आदरणीय दर्शकवृन्द नमस्कार, म कलाकार तारा केसी। यतिखेर म भावीको लेखान्तको सुटिङ गर्दैछु। सुटिङकै क्रममा थोरै समय निस्केको हुनाले आज मेरो युट्युबमा पस्कने हिसाबले एउटा सानो भिडियो बनाउने जमर्को गर्दैछु म। त्यो भिडियो के को बारेमा छ? त्यो जडीबुटीको बारेमा। हामीसँग कति धेरै जडीबुटी छन्, हाम्रै घर आँगन करेसा वरिपरि पर्याप्त गुणकारी जडीबुटीहरू छन् जो हामीले चिनिराखेका छैनौँ र चिनेर पनि कतिलाई हामीले इग्नोर गरिराखेका छौँ, प्रयोगमा ल्याइराखेका छैनौँ। त्यसैले त हामी दिनदिनै रोगी बन्दैछौँ होइन? केमिकलयुक्त हामी तरकारीहरू खान्छौँ, फलफुल खान्छौँ, तर गुणकारी वस्तुलाई हामीले इग्नोर गरिरहेको परिणाम आज स्वास्थ्य अवस्था नेपालीहरूको बिग्रिराखेको छ। तसर्थ आज हामी तपाईँहरूलाई त्यो गुणकारी के के छ त ठ्याक्कै हाम्रो घर आँगनमै भएको हामी त्यो देखाउँछौँ है त। दमनजी जाउँ यार, ल त्यो जडीबुटी लिएर आज एकदम त्यसलाई प्रयोग गरौँ, अचार बनाएर खाउँ।
ल जाउँ दिदी जाउँ। त्यसलाई त्यो अचार बनाएर त्यत्तिकै खाए नि हुन्छ, अचार बनाउँदा नि हुन्छ।
ल ठिक छ, जाउँ न, खोजेर त ल्याउँ पहिला जानकारी।
जाउँ।
यसमा देख्या हो हामी सुटिङ गर्न आउँदा
के देखे आमा?
पुदिना थियो होइन,
पुदिना असाध्यै राम्रो हो कि, यसलाई चाहिँ नेपालीमा बाबरी पनि भन्छन् हजुर।
बाबरी भन्छ। अनि विविध ठाउँमा विविध भन्ने रहेछन्। यो बाबरी भन्ने चिज चाहिँ एकदमै स्वास्थ्यका हिसाबले राम्रो क्या, पेटको लागि पनि एकदम राम्रो रे।
अचुको औषधि हो।
अनिखेरि मैले सुनेको यो सौन्दर्यविदहरूले पनि त्यो विविध त्यो भनौँ न त्यो प्रसाधनहरू पनि बनाउँछन् रे। अब मैले सुने चाहिँ हामी बच्चादेखि अचार खाइरहेको, हाम्रो हजुरआमाले अचार बनाउनुहुन्थ्यो बाबरीको, देखाइदियो यहाँ छ भनेर लिन आएको माथि भेटिया हो दमन।
जाऊँ न हेर्न, ल जाऊँ।
यस्तो यो जडीबुटीहरू छन् हाम्रो छ नि, हाम्रो वरिपरि यति धेरै औषधि जडीबुटीहरू छन्, हामीले थाहा नपाएर हो के हामी महँगा महँगा औषधिहरूको पछि लाग्छौँ जसले चाहिँ हाम्रो स्वास्थ्यलाई खराब गरिरहेको छ। हाम्रो आफैसँग भएको यो जडीबुटीहरू हामीले बिर्सिरहेर कस्तो नाम बिर्स्यो, घोडता गधे, गधे, यसको अर्को नाम एउटा घोडताप्रे हो नि,
गधे गधे, यी गधे भन्छ यसलाई। घोरथाप्रे होइन, घोरथाप्रे र गधेमा फरक छ हजुर।
हो र? फरक।
घोरथाप्रे भनेको चाहिँ नि त्यो धेरै ब्लिडिङ भइरह्यो भने त्यो खाएपछि उपचार हुन्छ। यो
यति ए यस यस त्यो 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 जरा हुन्छ त्यसको है, त्यो भित्र काल्लामा हुन्छ। यो सबै हो त यो औषधिहरू, यस्तो औषधि छ यो है।
यो चाहिँ के को लागि काम लाग्ने?
एकजना हाम्रो यो तपाईँको असाध्यै अब मलाई चाहिँ बाहना आउँछ, प्रायः मान्छेलाई गन्ध हुन्छ, यो त्यही भएर गन्ध आउने भएर गधे भन्छ यसलाई।
सुँघौँ त, सुँघौँ
ए
होइन यो यसको चाहिँ यसले
त।
शीतलता अनि
शीतलता प्रदान गर्छ, जसलाई गर्मी भइरहेको
ओहो।
शरीरलाई एकदम हो
हुन्छ नि, खाना नरुच्ने भइरहेको हुन्छ, आलस्य हुने हुन्छ, टाउको दुख्ने हुन्छ नि, ती सबै कुराबाट यो चाहिँ नि कसरी खाने हो भने यसलाई चाहिँ नि यसको जुस बनाएर खायो भने हुन्छ, र यसलाई खलखती पखाल्ने सफा गर्ने, अनि यसको सागै जस्तो धोएर यसरी ठ्याक्क धोएर यो दुई चारवटा चाहिँ चपाइदियो भने पनि रेगुलर यो खाने हो भनेदेखि यो गनाउन्न यार, यो त कहाँ गनाउँछ त, यो त राम्रो चिज हो त,
हो हो। कसैलाई गनाउँछ तर यो चट्ट उसिनेर बोइल गरेर अनि अलिकति अमिलो हालेर खाए त आगो।
जसरी खाँदा पनि हुन्छ, यसलाई अचारै खाँदा पनि भयो, अनि यसलाई पखालेर सलादको रूपमा खाँदा पनि भयो। यो यस्ता चिजहरू छन् है हामीसँग। यो
यसको हजुरको छ नि प्रायः यो अझ यो भन्दा पनि जरा राम्रो, जरा
पखाल्ने जरा राम्रो पखाल्ने, खलखल पखाल्ने।
अनि पुदिना चाहिँ?
पुदिना यहाँ भेटेन,
पुदिना एकदम थियो है पहिला पहिला, अहिले रहेनछ। पुदिनाको पनि त्यो एकदम विशेष थियो पुदिना पनि, त्यो त अचार खान विशेष गरेर।
गधे त यत्रै रहेछ हेर्नुहोस्। ए गधे उयो यस्तो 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 पात भन्छ।
यो अहिले
फेरि बनमाराहरू छ, यो बनमारा फेरि चाहिँ नि यो काटेको ठाउँमा झ्याप्प बनमारा निचेर हालिदियो भने ट्याक्कै।
सलाद होइन दमनजी, यो त विशेष चाहिँ औषधि बन्ने चिज रहेछ नि, यो सर्वत्र छ है।
हो हो।
अब यहाँ चाहिँ यसको औषधि बनाउन चाहिँ नि प्रयास नभएको देख्दा अलिकति सोच पनि यो नआएको देख्दा अलिकति चित्त दुख्छ कि हामीसँग भनिहाल्यो नि, भन्नेले भन्छ नि सुनको कचौरा लिएर भेग माग्छौँ हामी भन्ने भन्छ नि।
अब हामी अब स्वर्ग भूमिमा छौँ, स्वर्ग चिन्न नसक्नु हाम्रो अब नेताहरूको गल्ती, हामी जनताको नि गल्ती,
सबैको गल्ती।
सबैको गल्ती
आज यसको सलाद खाइन्छ होइन त, हामी यसको सलाद खान्छौँ।
खाइन्छ। अब तपाईँ हामीलाई त मन पर्दो रहेछ हजुर।
मैले चाहिँ खान सक्छु कि सक्दिनँ? मैले चाहिँ खान सक्छु कि सक्दिनँ, एकचोटि ट्राई गरेँ
आहा,
यो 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 नानी असाध्यै स्वास्थ्यका हिसाबले
अझ यो प्राय महिला दिदीबहिनीहरूले खानुपर्ने चिज हो।
है।
यो पाठेघर सम्बन्धी प्रब्लम हुनेहरूलाई पनि एकदम राम्रो हुन्छ, एकदम।
ए पिरियडको बेलामा ओभर ब्लिडिङ पनि
हो हो
सुत्केरी महिलाहरूलाई
रोक्छ।
हो।
अत्यधिक रक्तस्राव भयो भनेदेखि यो खाँदाखेरि यसले एकदमै
हजुर।
अब यहीबाट चाहिँ प्रशोधन गरेर दुनियाँ गरेर चाहिँ नि औषधि बनाएपछि त्यो चाहिँ खान्छन्, यो चाहिँ खाँदैनन् फेरि।
फाइदा गर्छ, खान्छन्। त्यो भनेको हाम्रो मूर्खता, हामी हाम्रो चिजलाई राम्रो रूपले हेर्दै हेर्दैनौँ, प्रयोगै गर्न चाहन्नौँ।
है।
यही नै हाम्रो कमजोरी भनेको यही हो। कम्तीमा हामीले जानेको कुरो।
कहाँबाट छ
होइन त, यो सेतो फुलहरू त सबै कति धेरै रहेछ। यसलाई पुरै युज गरेर राम्रोसँग के को लागि युज हुन्छ औषधि है?
यो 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 बनमारा भन्छ। वास्तवमा यसको नाम धेरै छन्, कसैले कालमुन्टी, कालोमुन्टी,
काल डाँठे पनि भन्छन्, काल डाँठे भन्छौँ हामी चाहिँ। यसको डाँठ चाहिँ कालो हुने भएर काल डाँठे
नाम फरक भए पनि अहिले कहीँ कतै सुन्निन थालेको छ कि यो अत्यधिक उपयोग चाहिँ नि अरे यो वनस्पति।
हो।
यसबाट
यो हाम्रो तराईतिर चाहिँ यो निलो टाइपको फुलमा हुन्छ कि, यो बनमारे फुल फरक हुन्छ कि।
फुल चाहिँ फरक हो, फुल चाहिँ फरक होला, तर यो भनौँ न यसको विशेषता चाहिँ नि एउटै हो नानी।
हजुर।
तसर्थ हेर, यस्तो यस्तो चिज छ, यो एभ्रिथिङ उपयोगी वस्तु छ। हामी प्रयोग गर्न नजानेर अथवा हामीले हाम्रै चिजलाई चाहिँ व्यवस्था गर्दाखेरि हामी पछाडि परिरहेका छौँ। यस्तो चिजलाई मैले चाहिँ प्रयोग गर्छु, पाएसम्म प्रयोग गर्छु। लप्सी छ नि, कागती छ नि,
अब कागज चाहिँ अलिक बलास्ट हुन्छ।
लप्सी छ कागज। ल जाऊँ
ल
ल जाउँ,
आमाहरू जाउँ।
बाटो चाहिँ अलिक अप्ठ्यारो छ।
होइन अप्ठ्यारो छैन, दौडिनु सक्नुपर्छ यस्तो बाटोमा, अनि पो राम्रो हुन्छ। त्यहाँ त्यति लामो लामो टिप्नु भएन, अहिले सानो सानो टिप्नु
ल दमन, ठिक छ, ठिक छ, हामी त रेगुलर आउने अलिकति।
ल आमाहरूले चाहिँ यहाँ यो के गँदे धुँदै हुनुहुन्छ आमा र हाम्रो दमन दाईले।
गँदे।
बहु उपयोगी वनस्पति हो यो।
आहा,
Oh my God,
मिठो छ,
खाएपछि मिठो हुन्छ क्या यसको त।
oh my God.
जति मिठो छ नि अमिलो, त्यही अमिलो टेस्ट छ, स्मेल छुट्टै खालको छ।
दिनु त म चाखेर आमा अलिकति यत्रो दिनु ल, यत्रो।
चाहियो भने हामी त्यति जमाना।
आज तारा आमाको युट्युबको लागि भिडियो खिच्ने अवसर चाहिँ मैले पाएको छु। अनि त्यसै क्रममा चाहिँ म लेखान्त दाइलाई सोधिरहेको छु, हजुरले खाना खाइरहनु भएको छ अहिले, अनि हजुरलाई यो पुदिनाको अचार अनि गन्देको अचार कस्तो लाग्यो त?
गरेँ, एकदम मिठो लाग्यो, मन पर्यो, रमाइलो लाग्यो।
खाँदै हुनुहुन्छ उहाँले, खाना नै खाँदै हुनुहुन्छ, अचार पनि खाएर टेस्ट गरेर देखाइदिनुहुन्छ कि। यो चाहिँ गन्देको अचार कस्तो?
यो स्वास्थ्यको लागि एकदम राम्रो, शरीरको लागि एकदम सबै कुरा राम्रो छ, मजाले खानु होला।
हजुर। अनि पुदिना? ल आमालाई धेरै धेरै धन्यवाद दिनु होला, किनभने यस्तो राम्रो अर्ग्यानिक कुरा चाहिँ
बरु आमालाई धन्यवाद भन्दा पनि मनदेखि नै माया हो। त्यही भएपछि त आमालाई धन्यवाद भन्दा पनि मनदेखि।
माया। आमा फाइनल्ली हजुरले चाहिँ अचार आफैले टिपेर ल्याउनु भएको गन्धे र पुदिनाको अचार खानुभयो, अब लास्टमा रिभ्यू के दिन चाहनुहुन्छ त?
मैले त खाइरहेकै हुँ। म प्रकृतिसँग असाध्यै घुलमिल हुने मान्छे हुँ, प्रकृतिसँग रमाउने मान्छे हुँ। र मलाई के लागेको थियो भने यहाँ भाइ बहिनीहरू धेरै हुनुहुन्छ, हाम्रो टिममा 12-15 जना मान्छे छौँ हामी। उहाँहरू कतिलाई थाहा रहन्छ। आज उहाँहरूले पनि टेस्ट गर्नुभयो र खुसी हुनुभयो। उहाँहरूको प्रतिबद्धता छ, हामी पनि प्रकृतिमा घुलमिल हुने र प्राकृतिक चिजहरूलाई, आफ्नो वरिपरि भएका यस्ता राम्रा चिजहरूलाई हामी प्रयोग गर्छौँ भनेर भन्नुभएको छ। मेरो लागि योभन्दा खुसीको कुरो केही हुँदैन। र अन्तमा म दर्शकवृन्द भन्न चाहन्छु, हजुरहरूले पनि प्रकृतिसँग नजिक रहेर बाँच्नुहोला, स्वस्थ भइन्छ। स्वस्थ हुनु नै सबैभन्दा ठुलो कुरा हो। हस्। र दर्शकवृन्द, यो कोसेली मैले अघि भनिसकेँ, मेरो च्यानलमा आउँदैछ। मेरो च्यानलको नाम हो तारा केसी अफिसियल युट्युब च्यानल। यहाँहरूले मेरो च्यानलमा गएर कार्यक्रम हेरेर च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने कुरामा म आशावादी छु।